सालमा दर्ता प्रक्रियाबाट अगाडि बढेको साथी साकोसको अभिन्न रूपको रूपमा साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले करिब 2 वर्षको अन्तरालमा आफूलाई आफ्ना सदस्यहरूमाझ र हाम्रा उपभोक्तामाझमा चिनारी दिन सफल भएको छ। यसको लागि साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अर्घाखाँचीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा यस्तो संस्था मैले बुझेअनुसार आफूसँग भएका उत्पादनहरूलाई त्यही ठाउँमा लगेर बिक्री वितरण गर्ने र त्यहाँबाट म्यानुफ्याक्चर भएका, त्यहाँबाट निर्माण भएका सामग्रीहरू हामीले खरिद गर्ने र अर्घाखाँचीको सन्दर्भमा दैनिक उपयोगी सामग्रीहरू कोदो, मकै, गहुँ, फापर, भटमास जस्ता यी नगदे बालीहरू र हामीलाई जीवनयापनको क्रममा नभई नहुने उपजहरू, यी पौष्टिक आहारहरू हामीलाई आवश्यक पर्छ। हामीले विभिन्न ठाउँमा गएर खरिद गरेर खोजेर ल्याएर आफ्नो भान्सामा राख्नुपर्ने हुन्छ। र अहिले साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले एकै ठाउँबाट एउटै पसलबाट यो पैँचो पसल जस्तै राखेर तपाईँसँग भएका उत्पादनलाई त्यहाँ ल्याउने, अब त्यहाँ ब्रान्डेड गर्ने, त्यहाँ प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, गुणस्तरीय उत्पादन गर्ने यो कार्य बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफूलाई अगाडि सारेको छ। विभिन्न किसिमका मेसिनरी औजार उपकरणको चाहिँ सहायताले हामीले खरिद गरेका सामग्रीहरू हामीले यहीँ उत्पादन गर्ने, अब यसलाई गुणस्तरीय सेवाको रूपमा हाम्रा नागरिकको घर घरमा, प्रत्येक टोलमा, प्रत्येक दैलोमा, उहाँको भान्सामा यी सामग्रीहरू पुर्याउने उद्देश्य उहाँको छ। किनभने हामीसँग भएको उत्पादन हामीले त्यहाँ दिन्छौँ, उहाँहरूले म्यानुफ्याक्चर गर्नुहुन्छ, बनाउनुहुन्छ, आफूलाई निश्चित मापदण्ड तोकेर निश्चित नाफा राखेर हाम्रा उपभोक्तालाई उहाँहरूले दिनुहुन्छ, त्यो गुणस्तरीय हुन्छ। कतिपय अखाद्य वस्तुहरू हामीले सेवन गर्नुपर्ने बाध्यता हुन्छ। कहिलेकाहीँ अनुगमनको क्रममा बजारमा जाँदा अखाद्य वस्तु मिसिएका दैनिक उपयोगी सामग्रीहरू भेटिने, ती नष्ट गर्नुपर्ने कारबाहीका प्रक्रिया अगाडि बढाउने कतिपय समस्याहरू भइरहेका हुन्छन्। अब हामीले भनेका छौँ बारम्बार, मैले भन्ने गरेको छु, हामीले उत्पादन गरेका सामानमा त्यो उत्पादन मिति र त्यसको समाप्त मिति लेख्नु अनिवार्य छ, लेख्नै पर्छ। किन गुणस्तरीय कायम गर्नको लागि हामीले दर्ता भएको प्रक्रियाबाट हामीले उपभोग गरेको सामग्री खान योग्य छ कि छैन भन्ने कुरामा ध्यान दिनु जरुरी छ। त्यसैले हाम्रा उपभोक्ताको हितमा हुने गरी मार्जिन पनि कम राखेर सुरुमा काम गर्दाखेरि थोरै पर्सेन्ट नाफा राखेर उत्पादनलाई खरिद गर्दा पनि कृषकको खर्चलाई हेरेर कुन जिल्लामा के को आवश्यकता छ, कुन जिल्लामा त्यसको बजार भाउ छ, कुन जिल्लामा त्यसको बजार रेट के कति छ, त्यो एनालाइसिस गरेर हामीले खरिद गर्ने, खरिद गरेको वस्तु बिक्री गर्ने। मैले प्रकाश भाइलाई पनि भनेको थिएँ र कृष्ण पनि भनेको थिएँ, अब हामीले शुद्ध तोरी तेल बेच्नुपर्छ यहाँ। त्यो तोरी तेलको म्यानुफ्याक्चर हामी कहाँ आउनुपर्छ। तोरी हाम्रै तोरी किन्ने, हामीले हाम्रो तोरी किनेर ब्रान्डेड दिने, हाम्रो नाम राख्ने, हाम्रो बहुउद्देश्यीय सहकारी संस्थाको पनि लोगो राख्ने, त्यसरी गर्न सक्यौँ र विभिन्न किसिमका परिकारलाई हामीले गर्न सक्यौँ भने यो एकदम राम्रो व्यवसाय हुनेछ।
गर्दा यो साथी सहकारी भनेर पहिला हामीले साथी सहकारीले गरेर हाम्रो शेयर धनी महानुभावहरूलाई सेवा प्रवाह गरेर धेरै अगाडि हुनुहुन्छ भन्ने मैले बुझेकी थिएँ र नभन्दै अहिले 2 वर्षको अन्तरालमा फेरि एउटा साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भनेर फेरि स्थापना गरेर यसैलाई फेरि भर्खर जन्माएर भर्खर सेवा प्रवाह गर्न लाग्नु भएको छ। जुन यो संस्थाको उद्देश्य लक्ष्य छ यो पुरा होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै सन्धिखर्क नगरपालिकाबाट भर्खरै हाम्रो प्रमुख आदरणीय कृष्णप्रसाद श्रेष्ठज्यूले भनिसक्नु भएको छ, थोरै पैसाले सम्बोधन गरेका छौँ र आगामी फेरि हामीले यस संस्थाले गरेका क्रियाकलापमा सहभागी र सरिक हुँदै हाम्रो सन्धिखर्क नगरपालिका स्थानीय तहबाट सहयोग गर्न म उपप्रमुखको हैसियतबाट म सधैँ सहयात्री बन्नेछु भन्ने पनि म यहाँ माझ राख्न चाहन्छु।
गर्न दिएको उद्देश्य के हो भन्दा एक वा एकभन्दा बढी कारोबार गर्ने भनेको भएर र हामीले कुनै पनि कारोबार 30% भन्दा हाम्रो ब्यालेन्स सिटको बढी गर्न नमिल्ने भएको भएर हामीले बचत तथा ऋण 30% भन्दा गर्न मिल्दैन। त्यो भएर हामीले सुरु नै उत्पादनबाट गर्ने हो भनेर हामीले दुई वर्ष चाहिँ हामीले अध्ययन अनुसन्धान एकपटक हामीले भदौ 10 गते दर्ता गऱ्यौँ र असार त्यही वर्षको असार कति गते 13-14 गते प्यान ल्यायौँ। बिचमा नजाने कि धेरै गाह्रो छ कि जस्तो अनुभव भयो। किन भन्दा बचत तथा ऋणमा किन दिनेलाई पैसा किन्ने र पैसा बेच्ने मात्र कारोबार हुने र त्यसको ब्यालेन्सको कुरो हुन्थ्यो। उत्पादनतिर जाँदा घाटा नाफाहरूका कुराहरू धेरै आउँदो रहेछन् र सदस्यहरूको चाहना हेर्दै जाँदा कस्तो खालको देखियो भन्दा देखिन्छ भन्दा फ्याक्टमा भन्दा के हुन्छ भन्दा बचतमा मलाई बढी ब्याज आओस् भन्ने हुन्छ। जसले बचत गर्छ नि त्यस्तो सदस्यहरूको चाहना बचतमा ब्याज बढी आओस् भन्ने हुन्छ। जसले फेरि ऋण लगाउन लिन खोज्नुहुन्छ उहाँले ऋणमा मलाई चाहिँ कम होला, कम ब्याज परोस् भन्ने सोच्नुहुन्छ र जसले लगानी बढी गर्नुहुन्छ उहाँले चाहिँ मलाई नाफा बढी आउनुपर्छ भन्ने खालको सोच हुन्छ। जति हामीले हुँदैन भने पनि त्यो यथार्थ हो। त्यसलाई चाहिँ दृष्टिकोण, त्यसलाई दृष्टिगत गरेर हामीले चाहिँ के विचार गर्यौँ भन्दा हामीसँग 10 लाखको सेयर बनाऊ, 5 लाखको सेयरसम्म लिन खाल्ने खालको वातावरण बनाऊ भन्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो। र चाहिँ हामीले सुरुमै प्रतिफलतिर जान थाल्यौँ भने पक्कै पनि संस्थाले संस्थागत प्रतिफल र उद्देश्य अनुसार चाहिँ सहकारीको मर्म अनुसार काम गर्दैन भन्ने हामीलाई 10 वर्षको अनुभवले देखाएको थियो। त्यो भएको भएर हामीले 10,000 भन्दा बढी माथि सेयर चाहिँ लिन नमिल्ने भनेर एउटा रेस्ट्रिक्सन जस्तो राख्यौँ। किन भन्दा काम गर्दै जाने, बढी लगानी गरेपछि बढी प्रतिफलको आशा हुन्छ। त्यो भएको भएर हामीले रिस्क केही नै लिएनौँ, संस्थालाई खर्च हुन नदिन। गत 2078 माघ कति 4, 5, 2 गतेबाट होला सायद बल्ल सेयर रकम कलेक्सन गरेको 10,500 को दरले 500 प्रवेश शुल्क 10,000। र त्यो पैसालाई के गर्यौँ भने लगेर एउटा एफडी बनाएर राष्ट्रिय सहकारी ब्याङ्कमा फिक्स डिपोजिटमा राख्यौँ र त्यसबाट आएको प्रतिफलले मागमा गरेकोले असारमा चाहिँ 400 बराबरको यहाँ अध्यक्षज्यूले प्रतिवेदनमा पेश गर्नुभयो, सामग्री दिने उहाँहरूलाई चाहिँ प्रतिफल के आयो भनेर। त्यो चाहिँ राम्रै प्रतिफल हो, तर काम नगरी त्यो आइडियल बसेर सहकारीको मर्मभन्दा बाहिर गएको प्रतिफल हो। त्यसमा हामी त्यो दिन पायौँ भनेर खुसी चाहिँ छैनौँ। तर हाम्रो उद्देश्य के हो भन्दा सम्पूर्ण सेयर सदस्यहरूले साथीको टिमलाई विश्वास भरोसा गरेर जसरी गर्नुभएको छ, यो साथीलाई उत्पादनसँग जोड्नको लागि तपाईँहरू सबैको भरोसा र 2-4 वर्ष रिटर्न तत्कालै रिटर्न नखोज्ने खालको भयो भने हामी पक्कै पनि अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको प्रतिवेदनमा हामीले काहीँ उत्पादनसँग जोड्ने सदस्यहरूलाई, त्यसपछि सदस्यहरूलाई चाहिँ स्वच्छ, स्वास्थ्यकर र अर्ग्यानिक खानेकुराहरू उपलब्ध गराउने र त्यसको माध्यमबाट सदस्यहरूलाई सँगसँगै स्वरोजगार बनाउने भन्ने खालका कुराहरू गर्दै अगाडि बढिरहेका छौँ। गर्न दिएको उद्देश्य के हो भन्दा एक वा एकभन्दा बढी कारोबार गर्ने भनेको भएर र हामीले कुनै पनि कारोबार 30% भन्दा हाम्रो ब्यालेन्स सिटको बढी गर्न नमिल्ने भएको भएर हामीले बचत तथा ऋण 30% भन्दा गर्न मिल्दैन। त्यो भएर हामीले सुरु नै उत्पादनबाट गर्ने हो भनेर हामीले दुई वर्ष चाहिँ हामीले अध्ययन अनुसन्धान एकपटक हामीले भदौ 10 गते दर्ता गऱ्यौँ र असार त्यही वर्षको असार कति गते 13-14 गते प्यान ल्यायौँ। बिचमा नजाने कि धेरै गाह्रो छ कि जस्तो अनुभव भयो। किन भन्दा बचत तथा ऋणमा किन दिनेलाई पैसा किन्ने र पैसा बेच्ने मात्र कारोबार हुने र त्यसको ब्यालेन्सको कुरो हुन्थ्यो। उत्पादनतिर जाँदा घाटा नाफाहरूका कुराहरू धेरै आउँदो रहेछन् र सदस्यहरूको चाहना हेर्दै जाँदा कस्तो खालको देखियो भन्दा देखिन्छ भन्दा फ्याक्टमा भन्दा के हुन्छ भन्दा बचतमा मलाई बढी ब्याज आओस् भन्ने हुन्छ। जसले बचत गर्छ नि त्यस्तो सदस्यहरूको चाहना बचतमा ब्याज बढी आओस् भन्ने हुन्छ। जसले फेरि ऋण लगाउन लिन खोज्नुहुन्छ उहाँले ऋणमा मलाई चाहिँ कम होला, कम ब्याज परोस् भन्ने सोच्नुहुन्छ र जसले लगानी बढी गर्नुहुन्छ उहाँले चाहिँ मलाई नाफा बढी आउनुपर्छ भन्ने खालको सोच हुन्छ। जति हामीले हुँदैन भने पनि त्यो यथार्थ हो। त्यसलाई चाहिँ दृष्टिकोण, त्यसलाई दृष्टिगत गरेर हामीले चाहिँ के विचार गर्यौँ भन्दा हामीसँग 10 लाखको सेयर बनाऊ, 5 लाखको सेयरसम्म लिन खाल्ने खालको वातावरण बनाऊ भन्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो। र चाहिँ हामीले सुरुमै प्रतिफलतिर जान थाल्यौँ भने पक्कै पनि संस्थाले संस्थागत प्रतिफल र उद्देश्य अनुसार चाहिँ सहकारीको मर्म अनुसार काम गर्दैन भन्ने हामीलाई 10 वर्षको अनुभवले देखाएको थियो। त्यो भएको भएर हामीले 10,000 भन्दा बढी माथि सेयर चाहिँ लिन नमिल्ने भनेर एउटा रेस्ट्रिक्सन जस्तो राख्यौँ। किन भन्दा काम गर्दै जाने, बढी लगानी गरेपछि बढी प्रतिफलको आशा हुन्छ। त्यो भएको भएर हामीले रिस्क केही नै लिएनौँ, संस्थालाई खर्च हुन नदिन। गत 2078 माघ कति 4, 5, 2 गतेबाट होला सायद बल्ल सेयर रकम कलेक्सन गरेको 10,500 को दरले 500 प्रवेश शुल्क 10,000। र त्यो पैसालाई के गर्यौँ भने लगेर एउटा एफडी बनाएर राष्ट्रिय सहकारी ब्याङ्कमा फिक्स डिपोजिटमा राख्यौँ र त्यसबाट आएको प्रतिफलले मागमा गरेकोले असारमा चाहिँ 400 बराबरको यहाँ अध्यक्षज्यूले प्रतिवेदनमा पेश गर्नुभयो, सामग्री दिने उहाँहरूलाई चाहिँ प्रतिफल के आयो भनेर। त्यो चाहिँ राम्रै प्रतिफल हो, तर काम नगरी त्यो आइडियल बसेर सहकारीको मर्मभन्दा बाहिर गएको प्रतिफल हो। त्यसमा हामी त्यो दिन पायौँ भनेर खुसी चाहिँ छैनौँ। तर हाम्रो उद्देश्य के हो भन्दा सम्पूर्ण सेयर सदस्यहरूले साथीको टिमलाई विश्वास भरोसा गरेर जसरी गर्नुभएको छ, यो साथीलाई उत्पादनसँग जोड्नको लागि तपाईँहरू सबैको भरोसा र 2-4 वर्ष रिटर्न, तत्कालै रिटर्न नखोज्ने खालको भयो भने हामी पक्कै पनि अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको प्रतिवेदनमा हामीले काहीँ उत्पादनसँग जोड्ने सदस्यहरूलाई, त्यसपछि सदस्यहरूलाई चाहिँ स्वच्छ, स्वास्थ्यकर र अर्ग्यानिक खानेकुराहरू उपलब्ध गराउने र त्यसको माध्यमबाट सदस्यहरूलाई सँगसँगै स्वरोजगार बनाउने भन्ने खालका कुराहरू गर्दै अगाडि बढिरहेका छौँ।
प्रतिवेदन यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। साथी बहुउद्देशीय सहकारी संस्था लिमिटेड, सन्धिखर्क 2 अर्घाखाँची, सदस्य भेला प्रतिवेदन, प्रगति प्रतिवेदन। अध्यक्ष कृष्ण प्रसाद भूषाल। आदरणीय शेयर सदस्य साथीहरू, सहकारी अभिवादन। तपाईँहरूको हामीप्रतिको भरोसा र हाम्रो इमान्दारिता प्रयासका कारण हामी अर्घाखाँची युवा परिषद साथी बचत तथा ऋण सहकारी संस्था लिमिटेड हुँदै अहिले साथी बहुउद्देशीय सहकारी संस्था लिमिटेड मार्फत जोडिन पुगेका छौँ। साथी साकोसलाई हामीले जिल्लाको गहनाको रूपमा देशकै उत्कृष्ट गर्व गर्न लायक संस्थाको रूपमा स्थापित गरिसकेका छौँ। सहकारी संस्थाहरू बचत तथा ऋणमा मात्र सीमित भए उत्पादनसँग जोडिएनन् भन्ने भाष्यलाई गलत सिद्ध गर्न हामीले हाम्रा सदस्यहरूका उत्पादनहरूलाई बजारसँग जोडी स्वरोजगार बनाउने उद्देश्यले यस संस्थाको स्थापना गरेको जानकारी गराउन चाहन्छौँ। यसको स्थापनाको आधार नै साथी बचत तथा ऋण सहकारी संस्था नै हो। आजको यो भेला संस्था स्थापनादेखि हामी सदस्यहरूबीच खुल्ला बहस, छलफल र आफ्ना अनुभवहरू आदान प्रदान गरी संस्थालाई गति प्रदान गर्नु नै हो। सदस्यहरूलाई प्रतिफल दिने ठोस आधार र कोभिडका कारण हामीले संस्थालाई 2 वर्षसम्म निष्क्रिय सरह नै राख्यौँ। त्यसैले शेयर सदस्य विस्तार र पुँजी सङ्कलनमा खासै ध्यान नदिएको कुरा सत्य हो। यस अवधिमा हामीले विभिन्न खोज अनुसन्धान, अध्ययन अवलोकन गरिरह्यौँ। त्यसैका आधारमा संस्थाको आगामी गन्तव्य तय गरेका छौँ। तसर्थ यस प्रतिवेदन उप व्यापक छलफल गरी संस्थालाई अघि बढाउन सबै सदस्यहरूको साथ, सहयोग र मार्गदर्शनको अपेक्षा गरेका छौँ। 1. संस्थाको वर्तमान स्थिति 2079 फाउन 25 गतेसम्म, 2 दिन अगाडि अस्तिसम्मको संस्थाको सदस्य सङ्ख्या 204 जना, सेयर रकम 20,40,000, कुल पुँजी 22,79,740, स्थिर सम्पत्ति फर्निचरमा 36,294, कम्प्युटर प्रिन्टर 1,06,074 रुपियाँ, सफ्टवेयर 39,570 रुपियाँ, इन्भर्टर 40,134 रुपियाँ, पसलमा अन्य सामग्री हामीसँग भएको सामग्रीहरू 93,498 रुपियाँ, बहुउद्देश्य सहकारी उद्योगमा लगानी अहिलेसम्म बिक्री गर्ने सामान खरिद गरेको 11,27,740 रुपियाँ, अहिलेसम्मको बिक्री 8,03,310 रुपियाँ र अहिलेसम्मको सामान स्टक 4,31,978 रुपियाँ। संस्था स्थापनादेखि हालसम्मको मुख्य मुख्य क्रियाकलापहरू। मिति 2077 साल असार 1 गते पहिलो प्रारम्भिक भेला सम्पन्न गरी साथी साकोसका अध्यक्ष प्रकाश भूषालको अथक पहल र साथी बचत तथा ऋण सहकारी संस्थाका सबै क्रियाशील सदस्यहरूको अगुवाईमा उत्पादनसँग जोडिने गरी साथी बहुउद्देशीय सहकारी संस्था लिमिटेड स्थापना गर्ने निर्णय गरियो। विभिन्न प्रयासहरूको बावजुद 2077 साल भदौ 10 गते सन्धिखर्क नगरपालिकामा विधिवत रूपमा दर्ता गरियो। समय परिस्थिति तथा कोभिड महामारीको कारण संस्था स्थापना गर्ने कि नगर्ने भन्ने अन्यलका बीच मिति 2078 साल असार 16 गते मात्र आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर ल्याइयो। मिति 2078 साल माघ 2 गतेबाट मात्र सदस्यहरूको लागि सेयर आह्वान गरियो र मिति 2079 6 महिना 26 गते घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीमा साथी बहुउद्देशीय संस्था उद्योगमा दर्ता गरियो। त्यसै गरी 2079 साल 8 महिना 18 गते सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा साथी बहुउद्देशीय सहकारी उद्योगको बिक्री केन्द्र सञ्चालनमा ल्याई श्री पूर्णबहादुर थापालाई परीक्षणकालको लागि व्यवस्थापकको रूपमा नियुक्ति गरिएको छ। मिति 2079 साल माघ 11 गतेदेखि 24 गतेसम्म सञ्चालित अर्घाखाँची महोत्सवमा हामीले आफ्नै स्टल राखी संस्थाको प्रचार प्रसार साथै करिब 2,50,000 बराबरको व्यापार व्यवसाय गरियो। संस्थाको आगामी नीति तथा कार्यक्रमहरू। बचत तथा ऋणतर्फ मिति 2079 चैत्रदेखि संस्थाका सदस्यहरूले मासिक नियमित रूपमा 500 वा 1000 बचत गर्नुपर्नेछ। त्यसमा संस्थाले 8% ब्याज प्रदान गर्नेछ। बचत गर्ने समय पैसा जम्मा गरेको उसको बोनस स्वरूप 400 रुपियाँ बराबरको सामग्री संस्थाले प्रदान गरिनेछ। साथी बहुउद्देश्य सहकारी उद्योग सहकारी बिक्री केन्द्र दैनिक उपभोग्य पसलको रूपमा सन्धिखर्क 2 चुत्राबेसीमा स्थानीय उत्पादन तथा अन्य स्वस्थकर खाद्य सामग्री वितरण। आगामी योजना पिठो मिल, मकै, जौ, फापर, कोदो, गहुँ, चामल लगायतका खाद्यवस्तुहरूको प्रशोधन र संस्थाको आफ्नै लोगोमा प्याकेजिङ गरी ब्रान्डको रूपमा बिक्री वितरण गरिनेछ। तेल मिल सञ्चालन, तोरी खरिद गरी सदस्यहरूलाई स्वच्छ र शुद्ध तोरीको तेल बिक्री वितरण गर्ने। धान कुट्ने मिल, जिल्लाभित्र रहेका स्थानीय पुराना मौलिक धान बालीहरूको पहिचान गरी चामलको रूपमा ब्रान्डिङ गरी जिल्ला बाहिरका ठुला सहर बजारहरूमा बजारीकरण गर्ने। प्याकेजिङ तथा ब्रान्डिङ, स्थानीय बेसार, अदुवा, टिमुर, अमला लगायतका चिजहरूको प्रशोधन गरी बजारीकरण गर्ने। स्वरोजगार सिर्जना, स्थानीय पुराना मौलिक खानेकुराहरू जस्तै तितौरा, मसौरा, गुन्द्रुक, सिन्की, सुका साग लगायतका वस्तुहरू उत्पादन गर्ने गरी सदस्यहरूलाई समूह बनाई विभिन्न तालिमहरू दिई उत्पादनसँग जोड्ने। समूह निर्माण, सदस्यहरूको विभिन्न समूह बनाई विभिन्न निकायहरूसँग सहकार्य गराई आवश्यक प्राविधिक तथा ऋण सहयोग गर्दै सामूहिक कृषि प्रणालीको विकास गर्ने। स्वास्थ्य सामग्री उत्पादन, सदस्यहरूलाई स्वास्थ्य सामग्री उत्पादन, कुलिन, हार्पिक, फिनेल बनाउने तालिम दिई संस्थाले नै ती सामग्रीहरू उत्पादन गरी आफ्नै नाम ब्रान्डिङ गरी बिक्री वितरण गर्ने। कोसेली घर, सन्धिखर्क 6 सुपा देउरालीमा एउटा कोसेली घर निर्माण गरी स्थानीय उत्पादन, स्थानीय सिपको प्रयोग गरी बनाइएका सामग्रीहरूको प्रसार प्रसार तथा बिक्री वितरण गर्ने। टपरी तथा दुना, वातावरण मैत्री तथा स्वरोजगारका लागि पातका दुना टपरी बनाउन महिला सहकारी संस्थाहरूसँग सहकार्य गर्ने। आवश्यक बजेट तथा स्रोत, स्थानीय संरचना, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग पहल गर्ने। हाललाई कुनै ठाउँमा जग्गा भाडामा लिई संरचना निर्माण गर्ने। जमिन सन्धिखर्क नगरपालिकाबाट अनुरोध गर्ने। मेसिन औजार सन्धिखर्क नगरपालिका, सन्धिखर्क नगरपालिकाका 12वटै वडा, सन्धिखर्क तथा घरेलु तथा साना उद्योग कार्यालय, प्रदेश सरकार, केन्द्र सरकार, सम्बन्धित निकायमा योजना प्रस्ताव गर्ने। प्राविधिक सहयोग, तिनै तहमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायसँग समन्वय सहकार्य गर्ने। कच्चा पदार्थ तथा बिक्री सामग्री खरिद, संस्थाको आफ्नै फन्ड तथा साथी बचत तथा ऋण सहकारी संस्थाबाट ऋण, अन्य निकायहरूबाट सहुलियत ऋण, साथै नाफा हुने खालको धेरै सामान स्टक राख्दा सदस्यहरूलाई आफ्नै जोखिममा लगानी गर्ने अवसरहरू प्रदान गर्ने। सदस्यता विस्तार गर्न पहल गरौँ र संस्थामा भएका सामग्री संस्थाबाटै खरिद बिक्री गरौँ। संस्थाबाट कारोबार गर्ने सदस्यहरूको मिति 2088 साल श्रावण 1 गतेदेखि संरक्षित पुँजी फिर्ता कोषमा जम्मा भएको रकमको आधारमा कारोबार गरेको विवरण अनुसार रकम फिर्ता गरिनेछ। संस्थाले निकट भविष्यमा स्थानीय उत्पादनसँग सदस्यहरूलाई चाहिने वस्तु साटोसाट गर्ने, साथै संस्थालाई आवश्यक पर्दा कुनै वस्तुहरू स्टक गर्दा सदस्यहरूलाई छोटो समयको लागि आफ्नै जोखिममा लगानी गर्ने सदस्यहरूलाई अवसर प्रदान गर्ने। यसको डिस्क्राइब चाहिँ अहिले पछि चाहिँ हाम्रो जिल्ला सहकारी सङ्घको अध्यक्ष, हाम्रो साथीको अध्यक्ष प्रकाशले गर्नुहुनेछ। संस्थाले सदस्यहरूको दक्षता, योग्यता र क्षमताको आधारमा विभिन्न समिति, उपसमितिमा बसी स्वयंसेवी बोनस तथा पारिश्रमिक उत्पादन गरेका वस्तुहरूको बजारीकरण, सिप तथा अनुभवको हस्तान्तरण जस्ता कुराहरूमा आवश्यकता र औचित्यका आधारमा अवसर प्रदान गर्नेछ। संस्था दर्ता र स्थापना भएको 2 वर्ष भए पनि हामीले कामको थालनी गरेको जम्मा 3 महिना मात्र भएको छ। त्यसैले संस्थालाई विभिन्न निकायसँग समन्वय गरी एउटा दिगो, दरिलो र भरपर्दो बनाउन 3-4 वर्षसम्म लाग्न सक्छ। तसर्थ यस समय अवधिभित्र तपाईँहरू कति पनि विचलित नभई धैर्यताका साथ हामीलाई आफ्नो ठाउँबाट राम्रा नराम्रा सुधार गर्नुपर्ने कुराहरूमा का बारेमा मार्गनिर्देश गर्नुहोला। अन्त्यमा हामीले दर्ताको बखतमा धेरै सदस्यहरूलाई आबद्ध गराउन नसकेको कारण योग्यता क्षमता भएका साथीहरूलाई सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिमा समेट्न सकेका छैनौँ। सहकारी भनेको सबै सदस्यहरूको बराबर हक लाग्ने एउटा थलो हो। त्यसैले तपाईँहरूको सबै रचनात्मक सुझाव सहयोगलाई सञ्चालक समितिको सम्पत्तिको रूपमा ग्रहण गरी लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। सहकारी संस्था मार्फत सबैलाई उत्पादनसँग जोडी स्वरोजगार मार्फत सदस्यहरूको जीवनस्तर सुधार गर्नु कम चुनौतीको कुरा होइन। एउटा देशको नागरिकको रूपमा हाम्रो कर्तव्य पनि हो भने धार्मिक रूपमा पुण्यको काम पनि हो। साथै साथी बहुउद्देश्य सहकारी संस्थासँग जोडिएर यस महान काममा हातेमालो गरी सामूहिक रूपमा यस अभियानलाई सफल पार्ने प्रतिबद्धता व्यक्त गरौँ। जय सहकारी, जय साथी, जय सहकारी।